भ्याएसम्म नोट गर्ने उतार्ने कोसिस गरेको छु। मलाई म्यानको अध्यक्षजीले वचन दिनुभएको छ। हामीले यो कार्यक्रम रेकर्ड गरेको छौँ र यहाँ व्यक्त भएका विचारहरू सुझावहरूलाई लिपिबद्ध गरेर केही दिनभित्रै अर्थ मन्त्रालयलाई ह्यान्डओभर गर्छौँ भनेर मलाई जानकारी दिनुभएको छ। मैले लेख्न छुटेका चिजहरू पनि त्यो यहाँलाई ह्यान्डओभर गर्ने डकुमेन्ट मार्फत त्यसमा चाहिँ प्राप्त गर्ने नै छु। यति भनिसकेपछि मैले यहाँ उठेका केही चिजहरू राख्नुपर्छ। मैले चाहिँ खास गरी यो सुमन पोखरेलजीले जो प्रेजेन्टेसन गर्नुभएको थियो त्यो प्रेजेन्टेसन माइकको कारणले अलिक राम्रोसँग सुनिनँ। म सुमनजीलाई आग्रह गर्छु, तपाईँले त्यसको प्रिन्टेड कपी अथवा इलेक्ट्रोनिक कपी त्यसको लिङ्क पठाइदिनु भए पनि हुन्छ, मलाई पठाइदिनु होला, म त्यहाँबाट पनि अपडेट हुन्छु। त्यसबाहेक आज म चाहिँ यहाँ तपाईँहरूसँग भाषण, तपाईँहरूको सामनेमा भाषण गर्न, त्यो पट्याट लाग्दो भाषण गर्न आएको होइन। मेरो काम सकेको छ। मलाई कार्यक्रमको अध्यक्षजीले बिदा गरिदिए पनि हुन्थ्यो। म यहाँ सुन्न आएको हुँ। प्री बजेट डिस्कसनमा मन्त्रीले सहभागी हुँदैन, मन्त्रीले सुन्छ मात्रै। मन्त्रीको लिमिटेसन नै के हो भन्दाखेरि प्री बजेट डिस्कसनमा सुन्ने हो उसको लिमिटेसन। मैले यहाँहरूलाई ध्यानपूर्वक सुनेको छु र मेरो यो कार्यक्रमको सन्दर्भमा मेरो प्रयोजन, मेरो चाहिँ कर्तव्य पुरा भएको मैले ठानेको छु। यहाँहरूले केही जिज्ञासाहरू, केही प्रश्नहरू राख्नुभएको छ। मैले ती दुईटा कारणले प्रश्नको बारेमा प्रवेश गर्न चाहन्न। मैले प्रश्नको जवाफमा प्रवेश गरेँ भनेदेखि कुनै न कुनै रूपमा एउटा सङ्केत हुन जान्छ कि बजेट यस्तो आउनेछ, बजेटको पूर्व सन्ध्यामा बजेट यस्तो आउनेछ भनेर मन्त्रीले बोल्नु त्यो चाहिँ अनइथिकल हुन्छ। त्यस कारणले पनि मैले यहाँहरूको प्रश्नको जवाब दिनका निम्ति म आज असमर्थ छु। म यहाँहरूसँग प्रश्न सुन्न होइन, मूलत जवाब सुन्न आएको हुनाले प्रश्नकर्ता महानुभावहरूलाई मेरो आग्रह छ, यहाँहरूले जुन प्रश्न अघि सार्नुभएको छ त्यसको समेत जवाफ यहाँहरूले पठाइदिनु हुनका लागि, म्यान मार्फत पठाइदिनु हुनका लागि पनि म आग्रह गर्छु। अब यहाँहरूले केही सुझावहरू, केही महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। मैले नोट गरेको छु, कति चिजलाई अन्डरलाइन गरेको छु, त्यो चिजहरू छ, त्यस कारणले त्यतातिर पनि गइरहनु परेन। केही बजेटसँग मात्रै गाँसिएको नभएर अर्थतन्त्रको समग्र पक्षसँग जोडिएका विषयहरू पनि छन्। ती विषयहरूमा पनि म केही कुराहरू राखौँला। खास गरी लास्टमा बोल्ने क्रममा हाम्रो अन्जानजीले केही इस्युजहरू रेज गर्नुभएको छ। खुला अर्थतन्त्र, निजी क्षेत्र, आर्थिक सुधार, यसमा सरकार र चाहिँ निजी क्षेत्रकै बिचमा कहाँनिर ग्याप फिल गर्नुभयो अन्जानजी? तपाईँ र तपाईँको सङ्गठनलाई म सोध्न चाहन्छु, कहाँनिर ग्याप फिल गर्नुभयो? निजी क्षेत्रलाई प्रवर्धन गर्ने सन्दर्भमा, निजी क्षेत्रको मनोबल उठाउने सन्दर्भमा, आर्थिक सुधार गर्ने सन्दर्भमा, खुला अर्थतन्त्रलाई प्रमोट गर्ने सन्दर्भमा तपाईँको पोजिसन र सरकारको पोजिसनको बिचमा केही ग्याप छ? छ भनेदेखि सरकार सुन्न तयार छ, होइन भनेदेखि एउटा चाहिँ त्यो परम्परागत मनोविज्ञानबाट तपाईँ हामी सबै बाहिर निस्कनुपर्छ, त्यो ट्रेडिसनल मानसिकताबाट बाहिर निस्कनुपर्छ। म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ गर्नुभए लगत्तै हामीले निजी क्षेत्रसँग अत्यन्त जीवन्त घनिष्ठ सहकार्य गरेका छौँ। निजी क्षेत्रलाई सोधेका छौँ, के गर्नुपर्छ ल भन्नुहोस्, 1 2 3 4 गरेर भन्नुहोस्, क्याटेगोरी छुट्याएर भन्नुहोस्, प्रायोरिटी छुट्याएर भन्नुहोस्, के गर्नुपर्छ, हामी त्यो गर्छौँ। यहाँहरूले एकचोटि होइन, दुईचोटि होइन, एक वर्ष होइन, दुई वर्ष होइन, दशक दशकदेखि उठाएका मुद्दाहरू एड्रेस भइरहेका थिएनन्। यो मलाई भन्दा यहाँलाई बढ्ता जानकारी छ। यहाँहरूले उठाएका मुद्दाहरूलाई एकसाथ सम्बोधन गरौँ भनेर सरकारले 28, 29, 30 कानुनहरूमा संशोधन गरेर अध्यादेश लिएर आयो। त्यो अध्यादेश अहिले पार्लियामेन्टले पास गरेर कानुन भएको छ। त्यो अध्यादेशको स्रोत, त्यो कानुनको स्रोत तपाईँहरू हो, निजी क्षेत्र हो। तपाईँहरूले किन बिर्सनुहुन्छ यो कुरा? तपाईँकै सुझावका आधारमा त्यो अध्यादेश आएको छ, अध्यादेश कानुन बनेको छ। भनेपछि निजी क्षेत्रलाई सरकारले चाहिँ इग्नोर गर्यो भन्ने कहीँनिर यसको अर्थ हुन्छ, अर्थ लगाउनु मिल्छ? म भन्न चाहन्छु, यो अध्यादेशका माध्यमबाट जुन कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन, यो अन्तिम किस्ता होइन, यो सरकारले सुरु गरेको पहिलो किस्ता हो। हामी सुधारको श्रृङ्खला एकपछि अर्को, अर्कोपछि अर्को सुधारको श्रृङ्खलालाई अगाडि बढाउँछौँ। तबसम्म बढाउँछौँ जबसम्म निजी क्षेत्रको मनोबल बढ्दैन, तबसम्म जबसम्म देश र विदेशको लगानी यहाँ केन्द्रित हुँदैन, जबसम्म रोजगारी सृजना हुँदैन, उत्पादकत्व वृद्धि हुँदैन र हाम्रो इकोनोमी वास्तवमा एउटा सुदृढ हुँदैन, तबसम्म पनि निरन्तर निरन्तर हामीले सुधारका कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। ती सुधारका कार्यक्रम अगाडि बढाउने भनेर अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले आर्थिक सुधार सुझाव आयोग भनेर बनायो। हाम्रो अनुभवी अर्थशास्त्री रामेश्वर खनालको अध्यक्षतामा बनायो। त्यो आयोग बनाउँदा के कन्सेप्ट हामीले सोच्यौँ भनेदेखि यो आयोगमा अर्थविदहरू मात्रै होइन, निजी क्षेत्रका छाता सङ्गठनका नेताहरू पनि त्यसमा बस्नुहोस्, प्रमुखहरू पनि बस्नुहोस् भनेर एफएनसिसिआई, सिएनआई र चेम्बरका तीनजना अध्यक्षहरूलाई समेत हामी त्यसमा राख्यौँ र हामीले भने ल्याउनुहोस् अब तपाईँहरूले अब तपाईँहरूको पालो, रिफर्म गर्नका निम्ति तपाईँहरूको पालो, तपाईँहरूले सुझाउनुहोस्। अहिले चाहिँ रामेश्वर खनालजीको नेतृत्वमा बनेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले एउटा विस्तृत प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनलाई सरकारले रिकग्नाइज गरेको छ। मैले क्याबिनेटमा प्रस्ताव लगेँ, क्याबिनेटले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यो प्रतिवेदनका विषयमा सरकारको नीति तथा कार्यक्रमले हिजो सम्बोधन गरेको छ। नीति तथा कार्यक्रमले सम्बोधन गरेको, के एड्रेस गरेको छ कि हामी क्रमशः त्यो चाहिँ कार्यान्वयन गर्दै जान्छौँ भनेर। यसरी चाहिँ के भनेदेखि निजी क्षेत्रलाई, निजी क्षेत्रको आत्मबल बढाउने, विश्वास बढाउने यो उद्देश्यमा सरकार सम्पूर्ण रूपमा केन्द्रित छ भन्ने कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु। सरकारलाई राम्रोसँग एका छ कि निजी क्षेत्रको, जसको इकोनोमीमा मोर देन 80% स्टेक होल्डर रहेको निजी क्षेत्रको मनोबल नबढाइकन देशको इकोनोमी अगाडि बढ्दैन भन्ने त्यति ज्ञान छ सरकारलाई। त्यस कारणले यो काम गरिरहेको छ, अझ गर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूसँग केही अरू सुझावहरू छन् भने हामीहरू सुझाव पाऊँ। यहाँले यो नीतिगत अस्थिरताको कुरा गर्नुभयो हो, नीतिगत अस्थिरताको चाहिँ पीडा मुलुकले बेहोरेको छ, यहाँहरूले पनि बेहोर्नु भएको छ। त यो स्थिरताको निम्ति हामीले चाहिँ तपाईँले भनिदिनु होला सबै पार्टी मिलेर एउटै नीति बनाइदेऊ न, त्यो सम्भव छैन। तपाईँहरूलाई मैले भन्छु, तपाईँहरू तिनवटा सङ्गठन किन चाहियो, एउटै बनाउनुहोस् न भन्दा तपाईँहरू सक्नुहुन्न नि। एउटा फुटेर तिनवटा बनाउनुपर्छ तपाईँहरूले, होइन? हो कि होइन? भन्नुहोस् त, एक समयमा त एउटै थियो नि त सङ्गठन। अब पेसागत सङ्गठन, व्यावसायिक सङ्गठन त एकभन्दा बेसी हुन्छ, अनि सबै पार्टीले एउटै दृष्टिकोण बनाइदिने यो सम्भव नहुन सक्छ। हो, हामी के कोसिसमा छौँ भनेदेखि हाम्रो फरेन पोलिसी, हाम्रो चाहिँ राष्ट्रिय सुरक्षा नीति, हाम्रो विदेश नीति र बेसिक इकोनोमिक पोलिसीमा सबै दलहरूको एउटा साझा दृष्टिकोण बनोस् भन्ने त्यो कोसिसमा हामी अहिले छौँ। त्यो कोसिसको कुरा हो। त म यहाँ वचन दिन सक्दिनँ, मैले वचन दिएर हुन्छ र? त्यस कारणले सबै मिलेर एउटै गरिदेऊ भन्ने कुरा भन्न त स्वादिलो छ, तर गर्न कति सजिलो हुन्छ त्यो तपाईँहरूले आफ्नै अनुभवबाट पनि सिक्न सक्नुहुन्छ। अब रह्यो सवाल संविधानको समाजवाद। यो त्यो संविधानको समाजवादले तपाईँलाई कहाँनिर रोक्यो भन्नु त? तपाईँलाई निर्यात गर्न रोक्यो कि, तपाईँलाई आयात गर्न रोक्यो कि, तपाईँलाई चाहिँ त्यो के भनेदेखि प्रपर्टी राइटमा त्यसले अवरोध खडा गर्यो कि, कहाँनिर त्यो सिर्जना गर्यो, समस्या सिर्जना गर्यो समाजवादले, संविधानको समाजवादले? र फेरि तपाईँ छिमेकमा जानुहोस्, श्रीलङ्कामा जानुहोस् समाजवाद छ, चाहे इन्डियामा जानुहोस् समाजवाद छ, चाइनामा जानुहोस् समाजवाद, आफ्नो मोडलका समाजवादहरू छन्। नेपालमा हामीले नेपाली मोडलको समाजवादको कुरा गरेका हौँ। नेपाली मोडलको समाजवाद अहिले समाजवाद छैन। म यहाँहरूलाई यो पनि भनिदिन्छु, आजै समाजवाद आउँदैन, त्यो समाज धेरै धेरै टाढा छ। समाजवादको म यहाँहरूलाई व्याख्या, नेपाली मोडलको समाजवादको म व्याख्या सुनाउँ। नेपाली मोडलको समाजवादको व्याख्या के हो भने सबभन्दा पहिला देश आर्थिक रूपमा समृद्ध हुनु पर्यो। समृद्धि, आर्थिक रूपमा देश समृद्ध हुनु पर्यो पहिलो। दोस्रो, त्यो समृद्धिमा आम नागरिकको न्यायोचित पहुँच हुनु पर्यो।
सबै प्रकारका विभेद अन्त्य हुनु पर्यो, बस यति कुरा हो। तपाईँ गर्नुहोस् न, उद्योग गर्नुहोस्, व्यवसाय गर्नुहोस्, कमाउनुहोस्, धेरै धेरै कमाउनुहोस्, धेरै ट्याक्स तिर्नुहोस्, अझ सम्मानित हुनुहोस्, अझ धेरै गर्नुहोस्। कहीँ हामीले प्रपर्टी राइटमा, कहीँ बिजनेसमा, कहीँ कहीँ त्यस्तो गरेको छौँ? व्यक्तिको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्ने। तपाईँले चाहिँ भेनेजुएलाको कुरा किन सम्झिनुहुन्छ? भेनेजुएला यहीँ नेपालै सम्झिनु, यहीँ हाम्रो देश छँदैछ त। त्यस कारणले त्यतातिर यो चाहिँ आफैले चाहिँ के भनेदेखि मनोवैज्ञानिक त्रास खडा गर्नु हुँदैन भन्छु म साथीहरूलाई। हुँदै नभएको भूत खडा गरेर त्योसँग डराउने किन गर्ने? पहिलो त भूतै हुँदैन, दोस्रो कुरो त आफैले भूत खडा गर्ने, त्यो भूतसँग आफै डराउने किन गर्ने? त्यो बाटो नहिँडौँ भन्छु म साथीहरूलाई। त्यो समाजवादको कुरा यो भयो। अब यो चाहिँ पिपिपीको चाहिँ खास अर्थ पब्लिक प्राइभेट पार्टनरसिप हो। पब्लिक प्राइभेट पार्टनरसिप एउटा डेभलपमेन्टको एउटा मोडालिटी हो, एउटा प्रकार हो। यो एकमात्र प्रकार पनि होइन, एउटा प्रकार हो। निजी क्षेत्रले अहिले म यहाँहरूलाई बताउन चाहन्छु, निजी क्षेत्रको सन्दर्भमा यहाँहरूलाई मैले अर्थमन्त्रीको हैसियतमा धेरै लामो डिस्कसन गरेर, विकास सहायताहरूसँग छलफल गरेर, विकास विज्ञहरूसँग छलफल गरेर, सारा चाहिँ अर्थविज्ञहरूसँग छलफल गरेर मैले एउटा चाहिँ कानुन ड्राफ्ट गरेँ कि वैकल्पिक विकास वित्त। यहाँले भन्नुभएको छ नि हामीलाई चाहिँ ट्रेजरीमा एक खालको प्रेसर छ, साधन खर्च अघि कसले भन्दै हुन्थ्यो, साधन खर्च ले चाहिँ यो धान्न चाहिँ के भन्छ रेभेन्यूलाई गाह्रो परिरहेछ। यो अवस्थाबाट हामी कसरी जान्छौँ त, कसरी पूर्वाधार निर्माण गर्छौँ? भिजिएफ भन्नुभएको छ, ठिक छ, भिजिएफ पनि गर्ने हो। भाइबिलिटी ग्याप फन्डिङ यो मोडालिटीलाई पनि हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ, निजी क्षेत्रलाई इन्करेज गर्नको निम्ति यो पनि गर्ने हो। तर सँगसँगै वैकल्पिक विकास वित्तको सन्दर्भमा हामीले कसरी सोचेको भनेदेखि अब हामीले यस्ता केही परियोजनाहरू जुन परियोजनाहरूको रेट अफ रिटर्न राम्रो छ, जो चाहिँ के भनेदेखि त्यसको प्रतिफल राम्रो छ, जुन के भनेदेखि आयोजनाले चाहिँ लगानीकर्तालाई पनि इन्करेज गर्छ, त्यस्ता आयोजनाहरूको अध्ययन हुनुपऱ्यो, त्यसको सूची तयार हुनुपऱ्यो, त्यसको डकुमेन्टेसन हुनुपऱ्यो र हामीले त्यस्ता आयोजनामा स्वदेश र विदेशको निजी क्षेत्रको र यो चाहिँ ट्रेजरीभन्दा बाहिर, नेसनल ट्रेजरीभन्दा बाहिरबाट विभिन्न हिसाबले स्रोत परिचालन गरेर त्यस्तो पूर्वाधार आयोजनामा चाहिँ आकर्षित गर्न चाहन्छौँ, लगानी गर्न चाहन्छौँ, ताकि आउँछन् लगानीकर्ताहरू, लगानी गर्छन्, आफ्नो चाहिँ इन्भेस्टमेन्ट रिटर्न गर्छन्, त्यो सर्टेन टाइमसम्म प्रफिट अर्न गर्छन् अनि फर्केर जान्छन्। यो टाइपको चाहिँ के भनेदेखि ह्यान्डओभर गर्छन्। यो टाइपमा हामी पूर्वाधार निर्माणमा समेत पनि चाहिँ यो निजी क्षेत्र र अरू अरू क्षेत्रलाई चाहिँ आकर्षित गर्ने हिसाबले हामीले त्यो प्रकारको यो चाहिँ कानुन निर्माण गरेका छौँ र यो पार्लियामेन्टमा अन्डर डिस्कसन छ। मैले आशा गरेको छु केही दिनभित्र, केही हप्ता अथवा महिनाभित्र यो चाहिँ पास हुनेछ र त्यसले हाम्रो देशमा पूर्वाधार निर्माणको सन्दर्भ, जस्तो यहाँले यो चाहिँ हाम्रो चाहिँ यो भन्नुभयो नि त, यो चाहिँ हाइवेको स्पिडको कुरा गर्नुभयो, अरू चिजहरूको कुरा गर्नुभयो। पूर्वाधारमा जुन प्रकारको कन्सेन्स यति बेला सृजना भएको छ त्यसलाई चिर्नका निम्ति हामीले यस प्रकारका अनेकन अल्टरनेटिभ हरू सोचिरहेका छौँ, विकल्पहरू सोचिरहेका छौँ। यस हिसाबले हामी जान चाहिरहेको छौँ भन्ने कुरा पनि म बताउन चाहन्छु। सहकारीको विषयमा म यहाँलाई के भन्छु भने सहकारी एउटा स्वाभाविक रूपमा सहकारीमा आज जे जस्तो समस्या देखिएको छ, यो समस्याको कारणले सहकारी गलत भन्ने ठाउँमा पुग्नु हुँदैन। सहकारी गलत होइन, सहकारीका नाममा केही सहकारीमा जुन प्रकारका गलत अभ्यास गरिए त्यो चाहिँ गलत हो। त्यो गलत कुरालाई रोक्नु पर्यो, नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो र सहकारीको प्रिन्सिपलमा रन गर्नु पर्यो। त्यसपछि सहकारीले राष्ट्रिय अर्थतन्त्रलाई आफ्नो ठाउँबाट योगदान गर्छ। त्यस अर्थमा बुझ्नुपर्छ सहकारीलाई, त्योभन्दा पृथक ढङ्गले बुझ्नु हुँदैन। अरू औद्योगिक दशक भन्नुपर्छ, दशक भनेर केही भन्दाखेरि हुन्छ भने भनौँ, तर म के भन्छु भने दशक भन्दा पनि त्यो दशक अन्तर्गत के गर्ने त्यो ल्याउनु न, के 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 गर्ने, 1 2 3 4 ल्याउनुहोस्, त्यो चिज म गर्न तयार छु नि, अर्थ सरकार तयार छ नि। त्यस कारणले स्लोगानमा भन्दा पनि काममा जाउँ भन्छु म चाहिँ। अब यहाँहरूले विश्वसनीय बजेट आउनुपर्छ भन्नुभएको छ, धेरै राम्रो कुरा गर्नुभयो, विश्वसनीय बजेट नै आउँछ। आयो के भनेदेखि चिप कुरा गरेर कहीँ पनि पुगिँदैन, रियलिस्टिक हुनु ढङ्गले जानुपर्छ। सपना त तपाईँ जे पनि देख्न सक्नुहुन्छ, तर आजको रियालिटीले तपाईँलाई के अनुमति दिन्छ त्यसको अप्टिमम लिमिटमा जानुहोस्, त्योभन्दा पर नजानुहोस्।
हो, यो कुरासँग अर्थमन्त्रीले हेक्का राखेर बजेट बनाउँछ। तपाईँहरूलाई आजको अर्थमन्त्रीको हैसियतले म यो भन्न चाहन्छु। अब यो डेट ट्र्यापको पनि धेरै चाहिँ चर्चा हुने गरेको छ। म यहाँहरूलाई के भन्छु भने हामी पछिल्लो दिनमा, पछिल्ला केही वर्षमा जुन प्रकारको अभ्यास गरेका छौँ, स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनका सन्दर्भमा जस्ता ल्याकिङहरू छन् त्यसलाई करेक्सन नगर्ने हो भनेदेखि हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ। त्यस कारणले मैले अहिले भनेको छु, हामी अब अनुशासनतर्फ फर्किने विलम्ब भइसकेको छ। स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनको प्रश्नमा हामी अनुशासित हुनै परेको छ। तपाईँले एक रुपियाँ पनि तपाईँले अनुपयुक्त र अनुपयोगी ठाउँमा खर्च गर्न तपाईँले पाउनुहुन्न। त्यो चाहिँ परिस्थितिले त्यो चाहिँ लिमिट सिर्जना गर्दैछ हामीलाई, त्यो चाहिँ त्यो ठाउँमा हामी आइपुगेका छौँ। त्यस कारणले हामी त्यसरी हामीले सोध्छौँ र यो के भन्छ त्यसरी जाने हो। अब यो एनआरएनए डेभलपमेन्ट फन्डको विषयमा पनि साथीहरूले कुरा गरिरहनु भएको छ। मैले यसमा चाहिँ धेरै छलफल गर्नुपर्छ भन्ने लाग्दैन। म नै हो जति बेला चाहिँ अर्थमन्त्री थिएँ, जति बेला यो इस्यु चाहिँ यत्तिकै पेन्डिङ थियो, त्यसलाई ब्रेक थ्रु गरेको एक स्तरमा, तर त्यो अहिलेसम्म पनि भने जस्तो गरिकन कार्यान्वयनमा आएको छैन। के गर्नुपर्छ बस्नु, छलफल गरौँ, टुङ्ग्यौँ र अगाडि बढौँ भन्छु म चाहिँ। यसलाई छलफलको विषय बनाउने भन्दा पनि समस्या समाधान गर्ने र कार्यान्वयन गर्ने त्यस रूपमा लैजाउँ। अब अहिले मैले अघि म एकछिन रेस्ट रुमतिर गइरहेको बेलामा एकजना IT सेक्टरमा बोल्नुभएको साथीको कुरा सुन्नु पाइनँ मैले। यहाँ अध्यक्षजीलाई सोधेको थिएँ के भन्नुभयो उहाँले भनेर, म उहाँहरूको फेरि सुन्न चाहन्छु। यो IT सेक्टरको सन्दर्भमा अस्ति हामीले त्यो अध्यादेशका माध्यमबाट केही कुराहरू बोल्यौँ, र त्यसले चाहिँ IT सेक्टरलाई, आइसिटी सेक्टरलाई चाहिँ त्यसले धेरै इन्करेज गरेछ भन्ने हामीले पछि थाहा पायौँ। इन्करेज गर्छ होला भन्ने लागेर हामीले गरेका थियौँ, इन्करेज गरेको पनि महसुस भयो र धेरै राम्रो रेस्पोन्स हामीले सुन्यौँ। म IT सेक्टरको साथीहरूलाई के भन्न चाहन्छु भने यो बजेटले यो क्षेत्रलाई फ्लोरिस गर्नको निम्ति, अगाडि बढाउनु निम्ति के गर्नुपर्छ, 1 2 3 गरेर मलाई लेखेर दिनु होला। IT सेक्टरको साथीहरू कोही यहाँहरू हुनुहुन्छ भने यो सेक्टरका अलिक ज्ञाताहरूले, विज्ञहरूले मलाई भेटेर पनि दिन सक्नुहुन्छ, लेखेर पनि दिन सक्नुहुन्छ। के चाहिँ गर्नुपर्छ मलाई कृपया के नभनिदिनु होला भने राम्रो गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन नभनिदिनु होला। राम्रो गर्नुपर्छ भनेर त थाहा हुन्छ, नराम्रो गर्नु हुँदैन भने पनि थाहा हुन्छ, तर के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ त्यो पनि यहाँले भनिदिनुपर्छ। विशेष गरी के गर्दा राम्रो हुन्छ, यो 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 गर्नुपर्छ भनेर कङ्क्रिट फर्ममा त्यो चाहिँ त्यस हिसाबले भनिदिनु होला भनेर म यो IT सेक्टरको साथीहरूलाई म भन्न चाहन्छु। यो त्रासको पनि कुरा गर्नुभयो, यो अहिलेको सरकारसँग कोही त्रासमा पनि छैन, त्रासमा बस्नुपर्ने पनि आवश्यकता छैन। र यो चाहिँ वास्तवमा निजी क्षेत्रका कुरा सुनेर रिफर्मका यत्र यत्र स्टेपहरू लिइरहँदा पनि अझै के हो, रिलेटिभली मैले त डेटा नै हेर्ने हो, त यहाँहरूले पनि डेटा हेर्ने हो। अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा इकोनोमीका या समस्त परिसूचकहरू जहाँनिर थिए, आज त्यो पल्टाएर हेर्दाखेरिमा प्राय सबैजसो परिसूचकहरूमा सकारात्मक सुधार भएको छ। तर म यो सुधारसँग चाहिँ यो सुधार पर्याप्त भयो भन्न ठान्दिनँ, यसमा अझ धेरै सुधारको गुन्जाइस छ, आवश्यकता छ। तर हामीले चाहिँ के छ भने अझै अझै निजी क्षेत्र समस्याबाट बाहिर निस्किएको, अझै उत्साहित भएर के उत्पादनमा, इन्भेस्टमेन्टमा लागेको त्यस्तो चाहिँ देखिएको छैन भन्ने यहाँहरूको जुन भनाइ छ, के चाहिँ गर्नुपर्छ त? निजी क्षेत्रलाई उत्साहको साथ मैदानमा उतार्नको निम्ति के गर्नुपर्छ? म त्यो सुन्नको निम्ति, गर्नको निम्ति तयार छु। म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। रिफर्मको कुरा अघि पनि मैले भनिहालेँ, रिफर्म गर्नुपर्छ भन्नुभएको छ, त्यो रिफर्म गर्ने ठिक छ। मैले अघि पनि भने यो रिफर्मको पहिलो किस्ता थियो, हामी निरन्तर रिफर्ममै अगाडि बढ्छौँ। अब कुन विषयमा कस्तो रिफर्म भन्ने विषयमा म यहाँहरूको अलिकति क्लियर कट सुझाव सुन्न चाहन्छु। ग्रे लिस्टको बारेमा म विगततिर फर्केर केही भन्न चाहन्न, किनभने विगत सबैलाई थाहा छ। हामी ग्रे लिस्टमा नपर्न सक्थ्यौँ, जोगिन सक्थ्यौँ, जोगिन सक्ने प्रशस्त गुन्जाइस थियो, तर पऱ्यौँ। कसका कारणले पऱ्यौँ, किन पऱ्यौँ, त्यतातिर जानु अहिले सान्दर्भिक हुँदैन। अब ग्रे लिस्टमा परिसकेपछि अब त्यहाँबाट निस्कनु पऱ्यो नि।
हामीले एउटा चाहिँ कमिटमेन्ट गरेर आएका छौँ र हामीले एउटा रणनीतिक योजना ग्रे लिस्टबाट बाहिर निस्कने योजना निर्माण गरेका छौँ। र म यहाँलाई भन्न चाहन्छु आत्मविश्वासको साथमा निर्धारित समयभित्र 2083 भित्र हामी ग्रे लिस्टबाट बाहिर बडो सगौरव आउँछौँ। म यहाँलाई भन्न चाहन्छु ग्रे लिस्टमा त आउने जाने त भइरहँदो रहेछ नि, त्यस कारणले अब नेपाल ग्रे लिस्टबाट निस्कँदा फेरि ग्रे लिस्टमा जान नपर्ने गरी, जान नसक्ने गरी त्यो प्रबन्धको साथमा निस्कनुपर्छ। फेरि ग्रे एकचोटि निस्क्यो फेरि गयो, त्यसरी होइन। हामी त्यो तयारीमा छौँ। यो विद्यालयको सेक्टरमा पनि साथीहरूले केही कुरा राख्नुपर्छ। विद्यालय शिक्षाको सन्दर्भमा यो वास्तवमा त्यो चाहिँ टेक्निकल एजुकेसन रोजगारीसँग जोड्ने विषय यो पनि राख्नुभएको छ, राम्रो कुरा हो। त सामुदायिक विद्यालय र संस्थागत विद्यालयको सन्दर्भ पनि गर्नुभएको छ, विद्यालय मर्जको कुरा गर्नुभएको छ, यो सबै कुराहरू गर्नुभएको छ। त्यो सुझावको लागि म यहाँ धन्यवाद भन्न चाहन्छु। तर म यहाँसँग एक दुईवटा उदाहरण राख्न चाहन्छु। अहिले हामीले संस्थागत विद्यालयहरूलाई निषेध गरेर आजको अवस्थामा हामीले चाहिँ शिक्षा क्षेत्रका सब आवश्यकताहरू पुरा गर्न सक्छौँ भन्ने ठाउँमा छैनौँ। यसको अर्थ के हो भने संस्थागत विद्यालयहरूले शिक्षा क्षेत्रमा जे योगदान दिएका छन् त्यो योगदानलाई प्रभावकारी बनाउने हो। निश्चित रुल्स रेगुलेसनमा उहाँहरूले काम रहेर काम गर्नुहोस् भन्ने कुरा गर्ने हो, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। र सँगसँगै सामुदायिक विद्यालयको गुणस्तर कसरी सुधार गर्ने यो प्रश्न हाम्रो सामनेमा छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सकिन्छ भन्ने केही नमुनाहरू हाम्रा सामनेमा छन्। म यहाँलाई बताउन चाहन्छु, झापाको दमकमा एउटा विद्यालय छ। त्यो विद्यालयमा विद्यार्थीहरू बोर्डिङ स्कुल छोडेर संस्थागत विद्यालयहरू छोडेर त्यहाँ भर्ना हुनको निम्ति लाइन लाग्छन्। सबै विद्यार्थीहरूले भर्ना पाउँदैनन्। मेरो निर्वाचन क्षेत्र बुटवलमा कालिका माध्यमिक विद्यालय छ। अहिले पछिल्लो दिनमा कालिका माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय मात्रै होइन, अरू थुप्रै विद्यालयहरू त्यस्ता भइसकेका छन्। त्यो विद्यालयमा 8000 विद्यार्थी पढ्छन् अहिले र करिब 8000 विद्यार्थी भर्ना हुनका निम्ति कोसिस गर्छन्। त्यसमध्ये करिब 1000ले भर्ना पाउँछन्, 7000ले भर्ना पाउँदैनन्। कसरी त्यो सम्भव भयो त? म एक दिन त्यो विद्यालयमा म आफू जनप्रतिनिधि भएर गएपछि त्यो चाहिँ जीर्ण अवस्थाको मक्किएको धुलो के ढल्न आँटेको जीर्ण भवन, थोरै सङ्ख्याका विद्यार्थी, केही चाहिँ एक डेढ दुई ढाई सयको सङ्ख्याका विद्यार्थीहरू, अनि त्यसपछि चाहिँ चिन्तित अवस्थामा रहेका शिक्षकहरू, अभिभावकहरू, उहाँहरूको बिचमा मैले मिटिङ गरेँ। मैले भने यो विद्यालयमा विद्यार्थीहरूले चाहिँ लाम लागेर भर्ना हुन आउने परिस्थिति कसरी निर्माण गर्ने, यो विद्यालयमा गुणस्तरीय शिक्षाको कसरी सुनिश्चितता गर्ने, बसेर छलफल गरौँ। जनप्रतिनिधिले के गर्ने, शिक्षकले के गर्ने, शिक्षक शिक्षिकाले के गर्ने, व्यवस्थापन समितिले के गर्ने, अभिभावकले के गर्ने, विद्यार्थी स्वयंले के गर्ने, त्यो एउटा एक्सन प्लान बनाऊ। हामी बसेर छलफल गऱ्यौँ, प्लान बनायौँ। अहिले तपाईँ त्यहाँ भव्य संरचना छ, भव्य संरचना छ, आधुनिक ल्याब छ, एकदम क्वालिफाइड टिचरहरू छन्, त्यो लर्निङ टिचिङ प्रोसेस पनि एकदम मोडर्न खालको लर्निङ टिचिङ प्रोसेस छ। अनि त्यहाँ चाहिँ विद्यार्थीहरूको अनुशासनको कुरा, खेलको कुरा, पढाइको कुरा, रिजल्टको कुरा सबै हिसाबले राम्रो छ। त्यहाँ संस्थागत विद्यालयबाट पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू आउँछन्, भर्ना नपाएर फेरि अरू ठाउँमा जान्छन्। अहिले त्यो कालिका माध्यमिक विद्यालय मात्रै होइन, त्यो कालिका माध्यमिक विद्यालयलाई पछ्याउने वा उछिन्ने कोसिस गरेका अरू थुप्रै विद्यालयहरू छन्। भन्दाखेरि संस्थागत विद्यालयहरूको पनि, सामुदायिक विद्यालयहरूको पनि क्षमता विस्तार उन्नत गराउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ। यो चाहिँ र सामुदायिक विद्यालयको क्षमता विस्तारको कुरा गरिँदा संस्थागत विद्यालयको योगदानलाई बिर्सिने होइन, संस्थागत विद्यालयलाई इग्नोर गर्ने पनि होइन। प्रश्न के हो भने संस्थागत विद्यालयको आफ्नो प्रकारको योगदान छ, सामुदायिक विद्यालयहरूको आफ्नो प्रकारको योगदान छ, त्यस हिसाबले जाने हो। यो फरेन एड पोलिसीको बारेमा पनि यहाँलाई म के बताउन चाहन्छु भने हामीले केही दिन अगाडि मात्रै अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको मन्त्री परिषदले एउटा निर्णय गरेको छ। हाम्रो वैदेशिक सहयोग परिचालन नीति हामीले पारित गरेका छौँ। त्यो वैदेशिक सहयोग परिचालन नीतिको बेसिक प्रश्न के कन्क्लुजन के छ भन्दाखेरि हामीले हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिन्छौँ। बहुपक्षीय वा द्विपक्षीय दात्री निकाय वा सहयोगी संस्थाहरूबाट हामी सहयोग लिन्छौँ। त्यो ऋण लिउँला, अनुदान लिउँला, त्यो ऋण होस् अथवा अनुदान होस्, हाम्रो प्राथमिकतामा हुनुपर्छ, हाम्रो आवश्यकतामा हुनुपर्छ र हाम्रो चाहिँ यो चाहिँ बजेट प्रणालीबाट त्यो चाहिँ अगाडि बढ्नुपर्छ। यो चिजलाई चाहिँ हामीले मुख्य हाम्रो चाहिँ वैदेशिक सहयोग परिचालनको मुख्य आधार बनाएका छौँ। यसले के हुनेछ भनेदेखि हामी हाम्रो आवश्यकतामा बढ्ता केन्द्रित हुनेछौँ। इन्क्युबेसन सेन्टरको बारेमा साथीले दिनुभएको सुझाव राम्रो छ। लोकल सेन्ट्रिक इकोनोमी राम्रो फर्मुलेसन गर्नुभयो। वास्तवमा लोकल सेन्ट्रिक इकोनोमी मलाई एकदम मन पऱ्यो, तपाईँको पदावली मैले नोट गरेको छु। तर यो लोकल सेन्ट्रिक इकोनोमीको यो चाहिँ यसको ब्रेकडाउन के हुन सक्ला, थिम त यहाँले राम्रो दिनुभयो, तर लोकल सेन्ट्रिक इकोनोमीमा जानका निम्ति यसका अरू अरू चाहिँ यसका ब्रेकडाउनहरू के हुन सक्छन् त्यसमा पनि यहाँको सुझाव छ भने म त्यो सुन्न चाहन्छु। अरू विषयहरूमा साथीहरूका सुझावहरू छन्, सुझावको लागि म धन्यवाद भन्न चाहन्छु। बजेटको पूर्व सन्ध्याको अर्थमन्त्रीले यो ग्रहण गर्छु, तपाईँको सुझाव यो मान्छु यो मान्दिनँ भन्न मिल्दैन। त्यस कारणले मैले यहाँहरूको सबै सुझाव सुने। सुझावको लागि फेरि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो सुझाव चाहिँ आज भनियो सकियो भन्ने नठानिदिनु होला। यहाँहरूले 14 गते साँझसम्म पनि काम लाग्दा सुझावहरू छन् भने पठाएर सहयोग गर्न सक्नुहुन्छ। यो बजेट अर्थमन्त्रीले प्रस्तुत गरे पनि, नेपाल सरकारले पारित गरेर क्या पार्लियामेन्टमा प्रस्तुत गरे पनि यो देशको बजेट हो। त्यस कारणले यो बजेटलाई राम्रो बनाउनका निम्ति यहाँहरू सबैको योगदानको म फेरि अपेक्षा गर्छु। यिनै भनाइहरूका साथमा आफ्नो अभिव्यक्ति टुङ्ग्याउँछु। धन्यवाद।